अलि बाहिर बस्नु त।
अलि पछि हटिदिनुहोस् है त तपाईँहरू, भिडभाड नगर्नुहोस् है त, पहिला बिरामीलाई लैजाउँ।
अलि पछाडि हटिदिउँ न, भिड नगरौँ, बिमारी पहिला हालौँ न।
दर्शक पनि यति बेला हामी टिचिङ हस्पिटलमा आइपुगेका छौँ। आज बिहान मात्र गुल्मीबाट निकै दुःखद खबर आयो। गुल्मी र बागलुङको सिमानामा आज बिहान जीप दुर्घटना हुँदा 14 जनाले घटनास्थलमै ज्यान गुमाउनु भयो भने 3 जनालाई रेस्क्यु गरेर अस्पतालमा ल्याइएको छ। हामी निरन्तर अपडेटका लागि यहाँसम्म आइपुगेका छौँ र 3 जना कस्तो अवस्थामा हुनुहुन्छ, कसरी उपचार भइरहेको छ, त्यस विषयमा हामीले निरन्तर अपडेट दिइरहनेछौँ। हामीसँग रहनुहोला।
ल त तपाईँहरू अलिकति साइड, अलिकति
यहाँ बस, त्यो स्ट्रेचर निकाल, स्ट्रेचर निकाल्न, माइपाई निकाल्न, गाडी स्ट्रेचर मात्रै पठाइदिनु सर।
अलिकति साइड ल
त्यसको पनि स्ट्रेचर निकाल। ए
दाइ, ए सरी ल, अलिकति के छेलिदिइहाल्छ, उताबाट जाँदा हुन्छ होला नि।
त्यो पनि ल्याऊ, 77 अर्को, ए अर्को स्ट्रेचर निकाल भन न। ए त्यो, ए अरू मान्छे बाहिर बस्नु।
खै अलिकति साइड गरिदिनु न, बाहिर बसिदिनु न तपाईँहरू।
अलि अलि बाहिर बस्नु त।
छेली त
तपाईँ अलिक पछि पछि हटिदिनुहोस् है त, अलिक बिरामीलाई तल बिरामीलाई हाल्न दिनुहोस्।
पछाडि हटिदिउँ न, पछाडि बिमारी हालिदिन्छु।
यो मुर्दा खिच्नु होला तपाईँहरूले।
तपाईँहरू अब पछाडि हटिदिनु त, मान्छे उचाल्ने मान्छे
त्यही त पछाडि हट्दिनु न, हामी टाढैबाट खिच्छौँ क्या बरु।
त्यो माथि अटाउन मिल्छ, माथि हो त्यहाँ अटाउन मिल्छ, हो त्यहाँ अटाउ न।
तिनजना हो। मेरो त्यहाँ राखेर हालौँ न।
त्यो माथि, त्यो धेरै माथि गयो क्या हो, त्यहाँ अटाउ। अलि पछि हटिदिनुहोस् है त तपाईँहरू, भिडभाड नगर्नुहोस् है त, पहिला बिरामीलाई लैजाउँ।
अलि पछाडि हटिदिउँ न, भिड नगरौँ, बिमारी पहिला हालौँ न।
होइन ठिक छ,
उतापट्टि लैजाउँ न, उतापट्टि लैजाउँ।
ल त्यो स्ट्रेचरमै राख, त्यो स्ट्रेचरमा राख, स्ट्रेचरमाथि स्ट्रेचरै राख्न। यो लिएर एक सेकेन्डमा ल्याउँछु। अब यसलाई सर, यसलाई
यो भन्दा बाहिर राखिदिनु, त्यो भन्दा बाहिर राखिदिनु।
खै यता र उता गर्छ यार,
ए एउटा गएर आउनु न, त्यो राख्ने
उता लग्यो।
यतिकै पुऱ्याएर आयो हुन्छ नि यसमा। म पुऱ्याएर आउँछु।
बिरामीको मान्छे बोकेर जानु है एकजना। हजुर डाक्टर साहब नमस्ते। बिस्तार लिएर जाए भाइ।
सिरियस रहेछ।
भएछ।
यो दुइटा एकैचोटि लैजाऊ न। ए मदन दाइ, ल्याउनु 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 न, लिएर आउनु न।
दर्शकवृन्द, यति बेला हामी आज मात्रै बिहान गुल्मी र बागलुङको सिमानामा जीप दुर्घटना भएको थियो र जीप दुर्घटनामा परी 14 जनाले ज्यान गुमाउनु भएको भन्ने खबर पाएसँगै केही 3 जना भने अहिले यति बेला हेलिकप्टरद्वारा मन्त्री अथवा सांसद गोकर्ण विष्टले नै उहाँलाई रेस्क्यु गरेर यति बेला टिचिङ हस्पिटलमा ल्याउनु भएको थियो र त्यस सम्बन्धी केही हामी जानकारी पनि गराउनेछौँ। र हामीसँग प्रत्यक्ष एकजना दर्शी हुनुहुन्छ जो घटनास्थलमा हेलिकप्टरमा पनि आउनु भएको छ, प्रत्यक्ष घटनालाई देख्नु पनि भएको छ, उहाँसँग केही कुराकानी गर्नेछौँ।
हेलिकप्टरमै आएको।
दाइ स्वागत छ यहाँलाई, हजुरको परिचय दिनुहोस् न।
हजुर धन्यवाद। मेरो बसन्तबहादुर कार्की हो। हामी मुडुला कार्की। आज कुलपूजाको सिलसिलामा बिहान 7 बजे इस्मा गाउँपालिका वार्ड नम्बर 4 पैँबाटा भन्ने ठाउँबाट दुईवटा गाडी छुटेका थिए अनि एउटा मोटरसाइकल गरेर 32 जना त्यहाँबाट हिँड्नुभएको थियो। र बिचमा म टिचर भएको नाताले म आइनँ, स्कुल गएँ। अनि मलाई 10:15 बजे मेरै छोराले जुन मोटरसाइकलमा आएको थियो उसैले मलाई फोन गरेर बुवा गाडी पल्ट्यो भन। त्यसपछि हतार हतार गरेर म जिप बुकिङ गरेर फेरि घटनास्थलमा आएँ। आउँछु भन्दा त्यहाँ गाडीको अवस्था अनि लासहरूको अवस्था यत्र तत्र छत विच्छेद थियो। अनि हामीले जुन गाडीमा बुकिङ गर्दाखेरि पैसा उठाएका थियौँ र त्यो पैसा राख्ने बुवा जुन टाठो पनि हुनुहुन्थ्यो त्यहाँ समाजको, उहाँको त्यति बेलासम्म लास भेटिएको अवस्था थिएन। अरू अरूको सबैको आन्टीहरूको दिदीहरूको बहिनीहरूको सबैको लास भएको अवस्था थियो। त्यसपछि मलाई अब तिमी शिक्षक पनि अनि टाठो बाटो मान्छे पनि तिमी माथि बुर्तिबाङ हस्पिटलमा हाम्रा घाइतेहरू हुनुहुन्छ त्यहाँ जाऊ, अनि गोकर्ण सरले चाहिँ हेलिकप्टर लिएर आउनुहुन्छ, त्यससित साथै त्यो उपचारमा तिमी त्यतापट्टि लाग, हामी यतापट्टि लाग्छौँ भनेर छोराको टोली चाहिँ र इस्मा गाउँपालिकाका अध्यक्ष लगायत ठुलो टिम फेरि त्यहाँ आइपुगेको छ अरे अहिले मैले त्यो सुन्नमा आयो। त्यसपछि अब मैले त्यही घाइतेहरू 3 जना घाइते यहाँ आएको हुनुहुन्छ, 3 जनामा
तिनजनालाई तपाईँले लिएर आउनु भएको छ। कतिजना चाहिँ त्यो जिपमा थिए तपाईँलाई थाहा छ केही?
त्यो जिपमा त्यहाँ चौकीमा आउँदाखेरि 23 जना भएको भन्ने खबर आयो।
तर केही बिचमा झारेको भन्ने कुरा छ नि त हो, केही बिचमा चाहिँ त्यो गाडीले झारेको थियो बिचमा मान्छेहरू भन्ने कुरा छ।
चौकीले त्यहाँ ओभरलोड, हजुर हो चौकीले झारेको ओभरलोड। मैले गाडी 18 जनाभन्दा लैजान्दै लैजान्न भनेर ड्राइभरले भनेको। त्यसपछि मान्छेहरूले चाहिँ जबरजस्ती गरेर छतमा र उसमा गएर आएको र बिचमा चौकीमा आउँदाखेरि चौकीले चेक गरेर तपाईँले योभन्दा बढी लाने पाउनुहुन्न भनेर ड्राइभरलाई भनिसकेपछि 8-9 जना मान्छे त्यहीँ ओर्लेका। अनि लोड कम भइसकेपछि ती 14-15 जना मान्छे लिएर आइसकेपछि अलिकति अब लगभग 150-200 मिटरभन्दा पनि अझै पर गइसकेपछि गाडी एक्सिडेन्ट भएको अवस्था छ। चौकीमा झरिसके मान्छे
भनेपछि जिपमा चाहिँ 18 जना चाहिँ यात्रा थिए,
18 जनाभन्दा बढी हो त, 22-23 जना भएको बुझिएको, 8 जना त झरिसके छन्।
18भन्दा बढी थिए।
अब 15 जना त्यहाँ गाडीमा भएका त्यहीँ एक्सिडेन्ट भइहाल्यो थियो।
ती सबै एउटै गाउँका थिए कि एउटै गाउँका थिए?
एउटै गाउँको त्यो चेलीबेटी एकजना बहिनी चाहिँ रोल्पा बिहा भएको, उनी त्यही ध्वजा अब केही फुलप्रसाद चढाउनको लागि आएकी, अर्की बहिनी पनि पूजाबढाई चढाउन लागेकी, अरू सबै हाम्रो दाजुभाइ हुन्, सबै कार्की दाजुभाइ हुन्।
कुल
र उहाँ हाम्रो चाहिँ बाखलाबाट पनि अब त्यो घटनास्थलमा उहाँबाट पनि ठुलो टोली त्यहाँ आएको अवस्था थियो। म त्यहाँ छन्जेल।
घटनास्थलमा तपाईँ पुग्नुभयो होइन, अब जस्तो तपाईँ पुग्दाखेरि कस्तो थियो अवस्था, अलिकति त्यहाँको पनि बताइदिनुहोस्, त्यो अवस्था कस्तो थियो?
हजुर हजुर त्यहाँ अब एकदम कोलाहल थियो। अनि अब सुरक्षाकर्मीहरू पनि प्रशस्त फिजिनु भएको थियो। खोलो ठुलो खोलो थियो, खोलाका बिचमा त्यो जिप भएको अवस्था थियो, जिप छेदविच्छेद थियो र त्यहीँबाट हामीले लास निकालेका भने रगत
उद्धार चाहिँ समयमा हुन सकेको हो त्यहाँ?
उद्धार त तत्कालै भएको, चौकी तत्नै नजिकै थियो, चौकी त तत्कालै भएको।
एकछिन।